कहानीको सुरुवात सन् 1969बाट हुन्छ। सुरुवातमै देख्न सकिन्छ एक फ्र्याङ्क नाम गरेको फायर फाइटर ग्यास चेम्बरभित्र आगोमा फसेको श्रमिकहरूको उद्धार गरिरहेको। उद्धार कार्य सफलतापूर्वक सम्पन्न भएपछि ऊ आफ्नो घर फर्कन्छ, आफ्नो छोरा जोनी र श्रीमती जुलियासँग समय बिताउँदै, खेल्दै रमाउँदै। फ्र्याङ्क बेसबलको एक शौकिन व्यक्ति हुन्छ। ऊ आफ्नो छोरालाई पनि बेसबल प्लेयर बनाउन चाहन्छ। त्यसपछि कहानी एकैचोटि 1999को देखाउँछ, जहाँ एकजना पुलिस डिटेक्टिभ जोनलाई देख्न सकिन्छ। उनी आफ्नो बुवाको मृत्युको दुःखमा फसेको हुन्छन्। उनी अरू कोही नभएर कहानीको सुरुवातमा देखाएको फ्र्याङ्कको छोरा जोन नै हुन्छ। जोनलाई 30 वर्ष अघि मरिसकेको आफ्नो बुवाको सम्झनाले आजसम्म सताइरहन्छ। घरभित्र एक्लोपन अझै बाक्लिँदै जान्छ। प्रेमिका सामान्तासँग पनि ब्रेकअप हुन्छ। ऊ आफ्नो जीवनमा अलमलमै हुन्छ। एक साँझ जोनका साथी गाडो र उसका छोरा गोडी जोनको घरमा आउँछ। गाडोका छोराले जोनलाई भन्छ, जोन अङ्कल, मलाई आज ड्याडीले फिसिङ गर्न लैजाँदैछ, तपाईँ पनि जाउँ हामीसँग भन्छ। तर जोन म जान सक्दिनँ भन्छ। तर मेरो लागि ठुलो माछा लिएर आउला भन्छ। त्यसो भए तिम्रो फिसिङ सामग्री कहाँ छ हामीलाई देखाउन त भन्छ गाडोले। जोन भन्छ, त्यतै हलको कबाडतिर होला, गएर हेर भन्छ। गाडोको छोरा गोडी गएर हेर्छ। गोडीले पुरानो फायर डिपार्टमेन्टको एउटा बक्स भेट्छ र तुरन्त आफ्नो ड्याड र जोनलाई बोलाउँछ। त्यो बक्स खोलेर हेर्दा एउटा पुरानो राइफल र पुरानो ह्याम रेडियो फेला पर्छ, जुन जोनका बुवा फ्र्याङ्कले प्रयोग गर्ने गर्थे। उनीहरूले त्यस ह्याम रेडियोहरूलाई चालु गर्न खोज्छ, काम गर्छ कि नै भनेर चेक गर्न खोज्छ, तर त्यस रेडियोले काम गरिरहेको हुँदैन। पुरानो जमानामा त्यस रेडियोमा कुरा गर्नको लागि एक विशेष किसिमको लाइसेन्सको जरुरत पर्थ्यो, जुन जोनका बुवा फ्र्याङ्कसँग मात्र थियो। त्यसपछि जोनका साथी गाडो र उसका छोरा गोडी त्यहाँबाट निस्कन्छ। जोनको आमा काममा गएको हुन्छ। जोन एक्लै घरमा बसिरहेको हुन्छ। जुन टिभी हेर्दै, ड्रिङ्क्स लिँदै, आफ्नो पुरानो बुवाको तस्बिरहरू हेर्दै। यतिकैमा त्यस ह्याम रेडियोमा कोही बोलिरहेको आवाज सुन्छ जोनले र जोन रेडियोनिर गएर कुरा गर्न थाल्छ। उताबाट भन्छ, यस रेडियोमा कुरा गर्न लाइसेन्स छ? जोन भन्छ, मलाई त यो पनि थाहा छैन कि यसले कसरी काम गर्छ। उताबाट फेरि भन्छ, सुन्नुहोस्, बिना लाइसेन्स तपाईँ यसमा कुरा गर्न सक्नुहुन्न। यदि यो इमर्जेन्सी होइन भने कुरा गर्न बन्द गर्नुहोस्। जोन भन्छ, मेरो पुरै जिन्दगी इमर्जेन्सी हो। जोनलाई लाग्छ कि यो जमानामा पनि पुरानो मोडलको रेडियो किन प्रयोग गरिरहेका छन् मान्छेहरू। कुरा गर्दै जाँदा पत्ता लाग्छ कि उनीहरू एउटै सहरबाट कुरा गरिरहेको छ। असलीमा त्यस रेडियोबाट जोनको बुवा फ्र्याङ्क नै कुरा गरिरहेको हुन्छ, तर सन् 1969बाट। यो कुरा जोनलाई थाहा नै हुँदैन। कुरा गर्दै जाँदा एउटा बेसबल म्याचसम्मको कुरा पुग्छ। जुन म्याचको कुरा गरिरहेको थियो फ्र्याङ्क, त्यसको रिजल्ट पहिला नै थाहा थियो जोनलाई। यो कुरा फ्र्याङ्कलाई भन्दा फ्र्याङ्कले विश्वास नै गर्दैन। जोनलाई लाग्छ कि कुन पागल मसँग बकवास गर्दैछ र आफ्नो बेडमा गएर सुत्छ। उता 1969मा फ्र्याङ्क बेसबल म्याच हेर्ने तयारीमा देखिन्छ, जुन म्याचको रिजल्ट जोनले पहिले नै बताइसकेको हुन्छ। जोन भने एउटा चर्चित केस नाइटिङ्गेलको अनुसन्धान गरिरहेको हुन्छ, जसमा सिरियलले अहिलेसम्म 10 जना मरिसकेको हुन्छ। सिरियल किलर पत्ता लगाउने कोसिसमा हुन्छ जोन। एक दिन साँझ जोन र उसको आमा जुलिया केही पुराना दिनहरू सम्झिँदै ड्याडी फ्र्याङ्कसँग बिताएका दिनहरूको बारेमा कुरा गरिरहेको हुन्छ। अचानक आकाश गडाङगुडुङ गर्दै पानी पर्न थाल्छ। त्यसको केही छिनमा ह्याम रेडियोमा कोही बोलिरहेको सुन्छ जोनले। त्यसपछि हत्तनपत्त रेडियो सामु गएर कुरा गर्न थाल्छ जोन। उताबाट फ्र्याङ्कले सोध्छ, त्यो बेसबल म्याच कसले जित्छ भने कसरी थाहा भयो तिमीलाई? यो सब कसरी सम्भव छ भनेर सोध्छ। जोन भन्छ, केही मुस्किल छैन, त्यो सबै गेम 30 साल पहिले नै भइसकेको हो। उताबाट फेरि भन्छ, ल ठिक छ, त्यसो भए दोस्रो गेमको बारेमा पनि बताऊ। जोनले एक एक गर्दा सबै भन्छ, गेममा के के हुन्छ, कसले जित्छ भनेर। यतिकैमा फ्र्याङ्क कुरा गरिरहेको ठाउँमा उसको सानो छोरा जोन आइपुग्छ। हेलो लिटल चिफ भनेर फ्र्याङ्कले बोलाउँछ। त्यसपछि यता डिटेक्टिभ जोन छक्क पर्छ। मलाई पनि सानोमा बुवाले यसरी नै पुकार्नुहुन्थ्यो। ऊ भ्रममा पर्छ। उसले सबै कुरा फ्र्याङ्कलाई सोध्छ, सबै सानो सानो डिटेल्स। अन्त्यमा गएर थाहा हुन्छ कि अहिले पुरानो ह्याम रेडियोमा कुरा गरिरहेको मान्छे अरू कोही नभएर उसकै बुवा फ्र्याङ्क हुन्छ, जुन 1969 सालबाट बोलिरहेको। जोनलाई विश्वास नै लागिरहेको हुँदैन यो कसरी सम्भव छ भनेर। उता फ्र्याङ्कलाई पनि यही महसुस हुन्छ। त्यसपछि उनीहरूले एक अर्कालाई चिन्छन् र जोनलाई महसुस हुन्छ कि मेरो बुवालाई बचाउन सक्छु। वास्तवमा एक सहरमा ठुलो बिल्डिङमा आगो लागेको थियो। त्यो आगो नियन्त्रणमा लिने क्रममा जोनको बुवा फ्र्याङ्कको मृत्यु भएको थियो। त्यही घटना अबको केही दिनमा हुनेवाला थियो। यो सबै कुरा जोनले 1999बाट सन् 1969मा आफ्नो बुवा फ्र्याङ्कलाई बताउँछ। तपाईँको मृत्यु हुँदैछ, त्यो बेला तपाईँले गल्ती गर्नुभएको थियो, अब त्यो गल्ती नदोहोऱ्याउनु होला। जब तपाईँ आगो नियन्त्रण गर्न जानुहुन्छ, बिल्डिङको बेसमेन्टमा एउटा बाटो छ, त्यहाँबाट तपाईँ सुरक्षित बाहिर निस्किनुहोस् भन्छ। यो कुरा सुनेर फ्र्याङ्क अक्क न बक्क हुन्छ, के गरौँ के नगरौँ। फ्र्याङ्कलाई केही विश्वास नै लागिरहेको हुँदैन। जोनले भनेको कुरा सबै मिल्दै जान्छ। यता घरमा टिभीमा बेसबल गेमको लाइभ चलिरहेको हुन्छ, त्यसमा पनि जोनले भनेको सबै कुरा भइरहेको हुन्छ। भोलिपल्ट नभन्दै सहरको ठुलो बिल्डिङमा रहेको गोदाममा भीषण आग लागेको हुन्छ। फ्र्याङ्क तुरन्त आफ्नो फायर फाइटर टिम लिएर त्यहाँ पुग्छ।
जोनले भनेको कुराहरू फ्र्याङ्कको मानसपटलमा घुमिरहेको हुन्छ। फ्र्याङ्कको टिमले बिल्डिङमा फँसेकाहरूलाई एक एक गर्दै बाहिर निकाल्छ। एकजना महिला माथिल्लो तलामा फँसेको हुन्छ। यो दृश्य फ्र्याङ्कले देख्छ र ऊ त्यतैतिर अघि बढ्छ। चारैतिर भीषण आगो दन्किरहेको हुन्छ। यता जोन निकै टेन्सनमा हुन्छ, छटपटीमा हुन्छ। उता फ्र्याङ्क ठुलै जोखिम उठाएर त्यस महिलालाई बचाउने लगातार कोसिस गरिरहेको हुन्छ। उसको साथीहरूले अब अगाडि नजाऊ, फर्की भनेर चिच्याउन थाल्छ। फ्र्याङ्क कसैको नसुनेर अघि बढिरहन्छ। गर्दा गर्दै फ्र्याङ्क माथिल्लो तलामा पुग्छ। महिलालाई बेहोस अवस्थामा फेला पर्छ। फ्र्याङ्कले काँधमा बोकेर झ्यालतिर लिएर आउँछ, तर झ्यालतिर सोझाएको क्रेन त्यति नै खेर खराब हुन्छ। गियर बक्स नै भाँचिन्छ। मुनिबाट भन्छ, अब तिमीले अर्को बाटो अपनाउनु पर्छ। फ्र्याङ्कले वरिपरि हेर्छ, जताततै आगो दन्किरहेको हुन्छ। यति नै खेर फ्र्याङ्कलाई पुरानो आफ्नो दिनहरू याद आउँछ र ह्याम रेडियोमा जोनले भनेको कुराहरू पनि याद आउँछ। आगो झन् झन् तीव्र गतिमा फैलिरहेको हुन्छ। फ्र्याङ्क त्यस महिलालाई बोकेर बहादुरीका साथ त्यहाँबाट निस्कने कोसिस गरिरहेको हुन्छ। अन्ततः उसले सानो झ्याल फेला पार्छ र त्यहाँबाट महिलासहित सिधै पानीमा हाम फाल्छ र त्यस महिला र आफू सकुशल त्यहाँबाट बचेर निस्कन सफल हुन्छ। यता जोन घरमा पुरानो न्युज पेपरहरू हेर्न थाल्छ। त्यहाँ न्युज नै बदलिएको थियो, फायर फाइटर फ्र्याङ्कद्वारा एक महिलाको सकुशल उद्धार भनेर। पहिले त्यो न्युज थियो आगोमा फसेको महिलालाई उद्धार गर्ने क्रममा फ्र्याङ्कको मृत्यु भनेर। जोन आश्चर्यचकित पर्छ, सपना जस्तो लागिरहेको हुन्छ। त्यसपछि उसले ह्याम रेडियो फेरि अन गर्छ र फ्र्याङ्कसँग कुरा गर्ने कोसिस गर्छ। उताबाट फ्र्याङ्कले हेलो भनेपछि जोनको आँखाबाट खुसीको आँसु झर्न थाल्छ। फ्र्याङ्क भन्छ, मेरो लागि तिमी त कुनै फरिस्ताभन्दा कम छैनौ, आगलागीबाट मेरो ज्यान बचाइदिएकोमा धेरै धेरै धन्यवाद भन्छ। जोनको दिमागमा अब एकैचोटि दुईवटा यादहरू आउन थाल्छ, एउटा आफ्नो बुवा आगो लागीमा जलेर मृत्यु भएको र अर्को अहिले भइरहेको अवस्था। यी दुई मध्ये कुन कुरामा विश्वास गरौँ दोधारमा पर्छ जोन। अब पहिलेको जसरी आफ्नो बुवालाई गुमाउन चाहन्न थियो। अगाडि सचेत रहन बुवा फ्र्याङ्कलाई आग्रह गर्छ। त्यसपछि बाउ छोरा नै मिठा मिठा पारिवारिक कुरा गर्न थाल्छ। म पुलिसवाला बने भनेर आफ्नो बुवालाई सुनाउँछ। जोनले अहिलेको मोडर्न युग, टेक्नोलोजी, सबै कुरा सबैको बारेमा विस्तारमा बताउँछ र अगाडि आफ्नो बुवालाई चुरोटको लतले गर्दा क्यान्सर हुन्छ, चुरोट खान छोड्नुहोस् भन्छ। बाउ छोरा एकदमै भावुक हुन्छ। त्यसपछि जोन आफ्नो बेडमा गएर सुत्छ, नराम्रो सपनाहरू देख्न थाल्छ। बेडमै छटपटाइरहेको हुन्छ। अचानक झ्यालस्स बिउजिन्छ र आफ्नो आमा जुलियालाई कल गर्ने कोसिस गर्छ, तर त्यो कल जुलिया काम गर्ने हस्पिटलमा नगई कुनै होटलतिर पुग्छ। धेरैचोटि कोसिस गर्छ तर होटलमै पुग्छ कल। त्यही सेम नम्बर जुन सधैँ गरिरहन्थे, तर आज केही अनौठो हुँदै थियो। त्यसपछि जोन सिधा पुलिस स्टेसनमा पुग्छ र नाइटिङ्गेल केसको बारेमा स्टडी गर्न थाल्छ। जोन अजीब व्यवहार देखाइरहेको थियो। उसको यो व्यवहार देखेर उसको सहकर्मी छक्क पर्दै हेरिरहेको थियो। उसको सहकर्मीले भन्छ, अहिलेसम्म 10 जना मरिसके भन्छ। तर जोन भन्छ, होइन होइन, मात्र 3 हो। उसको सहकर्मीले सबै मृतकको फाइल ल्याएर उसको अगाडि राखिदिन्छ, लु आफै हेर भनेर। जोनले एक एक गर्दै हेर्दै जान्छ, जसमा उसले आफ्नो आमाको पनि फाइल फेला पार्छ। हिजोसम्म जिउँदो मानिस 30 साल पहिले कसरी मारिन सक्छ? ऊ एकदमै आत्तिन्छ, भयभीत हुन्छ, उसलाई विश्वास नै लागिरहेको हुँदैन। त्यसपछि हतार हतार ऊ घर आएर 30 साल पहिले अर्थात् 1969मा कल गर्न थाल्छ बुवा फ्र्याङ्कलाई। एक जरुरी कुरा गर्नु छ भन्छ। यतिकैमा उसको आँखा अगाडि राखिएको फोटोमा पर्छ। अजीब कुरा त यो थियो कि फोटोबाट पनि उसको आमा गायब भएको थियो। अनि बुवा फ्र्याङ्कलाई भन्छ, केही भएको छ, केही नराम्रो। फ्र्याङ्कले के भयो के भयो भनेर सोध्छ। जोन भन्छ, आमालाई केही भएको छ, आमा अहिले यहाँ छैन, आमाको मृत्यु भइसकेको छ धेरै साल पहिले, 30 साल अगाडि नै, तर मलाई अहिले झैँ लागिरहेको छ भन्छ। तर उता पास्टमा 30 साल पहिले अर्थात् 1969मा जिउँदै हुन्छ। फ्र्याङ्कले अगाडि सोध्छ, मलाई सबै बताऊ, कसरी कहाँ के भएर मर्छ? जोन भन्छ, आमाको हत्या भएको थियो नाइटिङ्गेल केसको सिरियल किलरको हातबाट भन्छ। त्यो किलरलाई अहिलेसम्म पनि पक्रिन सकेको छैन। पहिले 3 जनालाई मात्र मारेको थियो, अहिले 10 जना भइसक्यो। हामीले नै भूतकालमा केही गडबड गरेको कारण यो सब भइरहेको छ। यदि तपाईँ त्यस आगलागीबाट नबचेको भए सायद यो सब हुने थिएन, जसको कारण अहिले पुरै भूतकाल बदलिएको छ भन्छ। अब जोनको मद्दतले यो सब घटना हुन नदिन फ्र्याङ्क आफै लागि पर्छ। पास्टमा जोनको आमाको हत्या हुने दिन नजिक आउँदै थियो। यता भविष्यबाट जोनले कुन दिन के हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ सबै डिटेल्सहरू आफ्नो बुवा फ्र्याङ्कलाई बताउँछ। हत्यारालाई कसैले नदेखे पनि कहिले कहाँ के हुन्छ भनेर सबै थाहा थियो जोनलाई। अब हामीले हत्यारालाई समाउन सक्यो भने सबै 10 जनाको हत्या हुनबाट रोक्न सकिन्छ भन्दै बुवा फ्र्याङ्कलाई बताउँछ र जोनले दिएको डिटेल्सलाई फलो गर्दै अगाडि बढ्छ। जोनको निर्देशन अनुसार पहिलो केटीको हत्या भएको ठाउँमा पुग्छ फ्र्याङ्क। एउटा बारमा हुन्छ त्यो ठाउँ र हत्या हुन लागेको केटीमाथि नजर राख्न थाल्छ। फ्र्याङ्कले पछ्याउन थालेपछि हत्याराले त्यस केटीलाई मार्न सक्दैन। यता जोनको हत्या लिस्टबाट त्यस केटीको नाम अटोमेटिक हट्छ, तर उनीहरूले हत्यारालाई पत्ता लगाउन भने सक्दैन। यस पहिलो सफलतापछि बाउछोराको अनुहारमा हल्का खुसी छाउँछ। अब जोनले हत्याराको अर्को शिकारको बारेमा सबै डिटेल दिन्छ फ्र्याङ्कलाई। त्यो एक डान्स क्लब हुन्छ र फ्र्याङ्क त्यहाँ पुग्छ। खास गरी हत्याराले नर्सहरूलाई मात्र आफ्नो शिकार बनाउने गर्छन्। फ्र्याङ्कले त्यहाँ एउटा शङ्कास्पद व्यक्ति देखिन्छ र उसलाई पछ्याउन सुरु गर्छ।
फ्र्याङ्क उसलाई फलो गर्दै गर्दै वासरुमसम्म पुग्छ, तर त्यस व्यक्तिलाई पनि भनक लागिसकेको हुन्छ कि उसलाई कसैले फलो गरिरहेको छ। वासरुममा त्यस व्यक्तिले फ्र्याङ्कलाई एक मुक्का मुखमा हान्छ र पुर्लुक्कै डाल्छ, तिमी मेरो फलो किन गरिरहेको छस् भन्दै। त्यहाँ दुईजनाको एकछिन जबरजस्त फाइट हुन्छ। फ्र्याङ्क बेहोस हुन्छ। फ्र्याङ्कलाई भुइँमा सुताएर उसको पर्सबाट ड्राइभिङ लाइसेन्स लिएर त्यहाँबाट भाग्छ त्यो व्यक्ति। केही समयपछि फ्र्याङ्क होसमा आउँछ। फ्र्याङ्क हत्तनपत्त उठेर क्लर्क भएको ठाउँतिर दौडिन्छ। क्लर्क हत्याराको दोस्रो शिकार थियो। ढोका भित्रबाट बन्द थियो। बाहिरबाट ढोका खोल भनेर कराउन थाल्छ फ्र्याङ्क, तर ढोका खोलिँदैन। कसो कसो गरेर ढोका खोल्छ फ्र्याङ्कले र भित्र प्रवेश गर्छ। त्यसपछि वरिपरि हेर्न थाल्छ। उसले पलङ छेउमा एउटा मात्र स्यान्डल देख्छ, भित्र कोही पनि थिएन। अझै अगाडि हेर्दै जान्छ। एउटा सोफा छेउमा क्लर्कको अर्धनग्न अवस्थामा मुखमा ब्लड र घाँटीमा गहिरो चोटसहित लडिरहेको लास देख्छ। यो पटक फ्र्याङ्क क्लर्कलाई बचाउन असफल हुन्छ र यो कुरा जोनलाई भन्छ। फ्र्याङ्क भन्छ, हामीले गल्ती गरेकै हो, अब गर्न सक्दैन यो सब, म पुलिस पनि होइन। जोन भन्छ, हामी गर्न सक्छौँ, म छु त पुलिस तपाईँको साथमा भन्छ। फ्र्याङ्क भन्छ, उसले मेरो ड्राइभिङ लाइसेन्स लिएर गएको छ, मेरो एड्रेस थाहा छ उसलाई, अब म के गरौँ? त्यसपछि जोन भन्छ, तपाईँको लाइसेन्स पर्सभित्र थियो होइन, अहिले कहाँ छ? फ्र्याङ्क भन्छ, पर्स त मैसँग छ, लाइसेन्स मात्र झिकेर लगेको हो। जोन भन्छ, ठिक छ, पर्सको एक छेउमा मात्र समातेर एउटा प्लास्टिकमा सुरक्षित तरिकाले घरको कुनै यस्तो कुनामा राख्नुहोस् जुन 30 सालसम्म सुरक्षित होस्, किनकि उसको फिङ्गरप्रिन्ट छ त्यहाँ। सुरुमा त फ्र्याङ्कलाई विश्वास नै लागिरहेको हुँदैन, सन् 1969बाट सन् 1999मा यो एभिडेन्स कसरी पठाउन सकिन्छ भनेर, र पनि फ्र्याङ्कले त्यसै गर्छ। यता वर्तमानमा जोनले नाइटिङ्गेल केसको शङ्कास्पद एकजना व्यक्तिलाई समातेर सोधपुछ गरिरहेको थियो। उसले आफ्नो अपराध स्वीकारिरहेको थिएन। त्यही व्यक्तिसँग फिङ्गरप्रिन्ट म्याच गराउन चाहन्थे जोन। नभन्दै केही समयपछि त्यो पर्स जोनलाई घरको एउटा कुनाबाट फेला पर्छ। त्यसपछि जोन सिधा ल्याबमा जान्छ। ल्याबमा गएर फिङ्गरप्रिन्ट टेस्ट गर्न सुरु गर्छ। फिङ्गरप्रिन्टबाट पत्ता लाग्छ कि त्यो व्यक्ति एक पुलिसवाला हुन्छ। त्यसपछि जोन सिधा त्यस पुलिसवालाको घर पुग्छ। उसको घरमा एउटा बाउ मात्र हुन्छ। त्यस पुलिसवालाको नाम ज्याक हुन्छ। एकछिन सोधपुछ गरेर जोन त्यहाँबाट निस्केर ज्याक भएको ठाउँतिर जान्छ। एउटा बारमा रक्सी खाइरहेको हुन्छ ज्याक। जोनले घुमाउरो पाराले उसलाई सोधपुछ गर्न थाल्छ। ज्याकले केही कुरा खुलाउँदैन। घर आएर हत्यारा पत्ता लागिसकेको कुरा पासमा आफ्नो बुवा फ्र्याङ्कलाई बताउँछ र छिटोभन्दा छिटो सिआइबी र पुलिसलाई भनेर पक्राउ गर्न भन्छ। यतिकैमा केही पुलिसहरू आएर फ्र्याङ्कलाई केही जरुरी कुरा गर्नु छ भनेर बाहिर लिएर जान्छ र हिजो हत्या भएको केटी क्लर्कको बारेमा सोधपुछ गर्छ। हिजो क्लर्कको लासनिर फ्र्याङ्कको केही पर्ची पुलिसले फेला पारेकोले फ्र्याङ्कले नै क्लर्कको हत्या गरेको हुन सक्छ भनेर जबरजस्ती घरबाट उठाएर पुलिस स्टेसनतिर लिएर जान्छ। त्यहाँ एकछिन धक्कामुक्का हुन्छ र कुरा गर्दै गरेको हाम रेडियो टेबलबाट भुइँमा खस्छ र कनेक्सन टुट्छ। पुलिस स्टेसनमा सबै कुरा डिटेल्समा भन्छ फ्र्याङ्कले, इभन हत्यारा ज्याक सेफर्ड नै हो भनेर। पुलिसले फ्र्याङ्कको कुरा विश्वास नै गर्दैन, किनकि फ्र्याङ्क क्लर्कको हत्या भएको दिन फ्र्याङ्कलाई क्लर्कको रुमतिर जाँदै गरेको सबैले देखेको थियो। फ्र्याङ्कले भविष्यमा के के हुन्छ सबै बताउन सक्छु, मलाई विश्वास गर्नुहोस् भन्दै हारगुहार गर्छ र अहिले चलिरहेको बेसबल सिरिजको रिजल्टको बारेमा पनि भन्छ। तर पुलिसले पागल भयो, किन बेकारको कुरा गरिरहेको छौ भनेर उल्टो हप्काउँछ। तिमी अब पुरै फसिसक्यौ भन्छ। फ्र्याङ्कको श्रीमती जुलिया पनि पुग्छ पुलिस स्टेसन र हत्यारा ज्याक सेफर्ड पनि पुलिस भएकोले त्यहीँ पुग्छ र फ्र्याङ्कसँग कुरा गर्न चाहन्छ। बेसबल म्याच पनि सुरु भइसकेको हुन्छ। त्यहाँ सबैजना गेममा नै व्यस्त हुन्छ। फ्र्याङ्कलाई इन्भेस्टिगेसन गरिरहेको पुलिसको नजर पनि गेममा पुग्छ र देख्छ कि फ्र्याङ्कले भनेको कुराहरू सबै मिलिरहेको छ। ऊ चकित हुन्छ। फ्र्याङ्कले केही हरकतहरू गरिरहेको हुन्छ बाहिर निस्कने। आफूतिर आइरहेको हत्यारा ज्याकलाई नजिकैमा रहेको करेन्टको तार तानेर बिजुलीको झट्का दिएर बेहोस बनाउँछ र बिल्डिङमा रहेको पानीको पाइपलाई फुटाएर चारैतिर पानी पानी बनाइदिन्छ र त्यसपछि बिल्डिङको ग्राउन्ड फ्लोरतिर अघि बढ्छ। ज्याक सेफर्ड पनि पछि पछि पछ्याउँदै आउँछ र उसले भाग्दै गरेको देख्छ फ्र्याङ्कलाई र आफूसँग भएको गन निकालेर फायर गर्न थाल्छ। फ्र्याङ्क त्यहाँबाट बचेर निस्केर भाग्छ। ज्याकले लखेटेको लखेटै गर्छ फायर गर्दै गर्दै। फ्र्याङ्क भागेर समुद्र छेउ पुग्छ र पुरानो फालेको फर्निचरहरूको मुनि लुकेर बस्छ र ज्याक पनि उसलाई पछ्याउँदै त्यहीँ पुग्छ। फ्र्याङ्क लुकेर बसेको ठिक माथि उभिएर दायाँ बायाँ हेर्दै। त्यति नै बेला फ्र्याङ्कले मुनिबाट खुट्टामा समातेर पानीमा तान्छ। पानीभित्र दुईजनाको जबरजस्त फाइट हुन्छ। बाँकी पुलिसहरू पनि त्यहीँ पुग्छ। फ्र्याङ्कले टाउकै टाउकोमा हानेर पानीभित्रै मारिदिन्छ र ज्याकको लास भेट्नै मुस्किल भइरहेको हुन्छ बाँकी पुलिसवालाहरूलाई। फ्र्याङ्क सकुशल घर पुग्छ र पुरानो ह्याम रेडियोलाई ठिक बनाउने कोसिस गर्छ र रेडियो काम गर्न थाल्छ अनि भविष्यकालमा आफ्नो छोरा जोनसँग कुरा गर्छ। फ्र्याङ्क भन्छ, मैले रोकिदिएँ, मैले उसलाई मारिदिएँ भन्छ। तर अचानक 1999मा जोनमाथि हमला हुन्छ। उता फ्र्याङ्कमाथि पनि हमला हुन्छ। वास्तवमा ज्याक मरेकै थिएन। फ्र्याङ्कलाई बाँधी राखेर सुतिरहेको जुलियालाई आक्रमण गर्न थाल्छ ज्याकले। सानो छोरा जोनी पनि आइपुग्छ त्यहाँ चिच्याउँदै कराउँदै। फ्र्याङ्क कसो कसो गरेर फुत्केर आफ्नो पुरानो राइफल ज्याकतिर सोझ्याउँछ। ज्याकले जोनीलाई टपक्क टिप्छ र भन्छ, राइफल भुइँमा।
राख, नत्र यसलाई मारिदिन्छु र फ्र्याङ्कले राइफल भुइँमा राख्छ। त्यसपछि जुलियाले साइडबाट ज्याकलाई समाउन पुग्छ। यही मौकामा जोनी ज्याकको हातबाट फुत्केर भाग्छ। यही बेला भुइँमा रहेको राइफल उठाएर ज्याकलाई हान्छ र त्यहीँ मारिदिन्छ। यता 1999मा जोनलाई ज्याकले मार्नै खोजेको थियो। भूतकालमा ज्याक मरेपछि यता भविष्यमा पनि ज्याकको शरीर अटोमेटिक बिस्तारै गायब हुन्छ र बुढो अवस्थामा फ्र्याङ्क पनि त्यहाँ प्रकट हुन्छ। अङ्गालो हालेर रुन थाल्छ बाउछोरा। जोनको आमा पनि प्रकट हुन्छ। सबै परिवारको मिलन हुन्छ। यो सँगै कहानीको पनि अन्त्य हुन्छ।